कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई लसुन रोप्ने विधि, जुन विधिले 100% उमार हुन्छ र सफल पनि भइन्छ, त्यो विधि, गजबको विधि म तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। भदौको बेला छ र जति छिटो रोप्यो त्यति नै छिटै उत्पादन हुन्छ र टिकाउ पनि हुन्छ। त्यसो त अब झरी पनि बिस्तारै बिस्तारै कम हुँदै गएको अवस्था छ। यहाँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का अगुवा कृषक हुनुहुन्छ टेकमान बलामी। उहाँले चाहिँ यतिखेर लसुन रोप्दै गरेको दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। उहाँले राम्ररी खनजोत गरिसकेपछिको अवस्थामा चाहिँ यसरी डल्ला मसिनो पार्नुभयो र तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी खनजोत गरिसकेको अवस्थामा चाहिँ उहाँले रोप्नु भएको दृश्य पनि म तपाईँलाई प्रस्तुत गरिरहेको छु। उहाँले रोप्नु भएको छ। धेरै यसलाई गाड्नु पनि हुँदैन, माथिबाटै रहने गरी पनि यसलाई चाहिँ रोप्न हुँदैन र एक लाइनदेखि अर्को लाइन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 4 अम्मलको दूरी छ र एक बिजुला बराबर देखि अर्को भनौँ न, एक बिजुलादेखि अर्को बिजुलासम्मको दूरी चाहिँ 2 अम्मल छ। झट्ट हेर्दा बाक्लो लागे पनि उहाँले मलाई जानकारी गराए अनुसार यो चाहिँ जब खान योग्य हुन्छ अवस्था हेरेर चाहिँ उखेल्दै जाने र बाँकी चाहिँ झाँगिन पाउँछ, ठुलो हुन पाउँछ भनेर मलाई अगाडि जानकारी गराइसक्नु भएको छ। र यसरी उहाँले रोपिसकेको अवस्थामा सामान्य रूपमा पुर्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ सामान्य रूपमा पुरिसकेपछि फेरि गोबर मलले यसरी छोप्नु भएको छ। झट्ट हेर्दा चाहिँ गोबर मल खेर जाने हो कि यसको तत्त्व उड्ने हो कि भन्ने पनि लाग्न सक्छ। सामान्य रूपमा हो पनि घामले यसमा भएका तत्त्वहरू अलिअलि उडाउँछ भनौँ, अलिअलि खेर गए पनि यसले राम्रो पक्ष भनेको पानी, सामान्य पानी हाल्दा होस् या झरी पर्दा होस्, यसले चाहिँ पुरै टाल्न पाउँदैन, कुहिन पाउँदैन र धेरै थिच्न पनि पाउँदैन र यसमा भएका रस चाहिँ यो लसुनले चाहिँ खान पाउँछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सामान्य पुरिएको अवस्था छ। धेरै पुर्दा चाहिँ कुहिने र नउम्रने सम्भावना हुन्छ, त्यही भएर यसलाई चाहिँ पुर्दाखेरि सामान्य रूपमा पुर्न जरुरी छ। र यसरी अझ गोबर मल सुरुमै खनजोतमै प्रयोग गर्दा अझै राम्रो हुन्छ। र समग्रमा भन्नुपर्दा यो विधिले रोपियो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यो विधि अपनाएर तपाईले लसुन रोप्नुभयो भने छिट्टै उत्पादन पनि हुन्छ, किनभने यो जति जाडो बढ्यो त्यति नै यसको उमार शक्ति कम हुन्छ, ढिला हुन्छ र यो तापक्रम हुँदै गर्दा भदौको बेलामा रोपेको लसुन चाहिँ समग्रमा सफल पनि।